तेजाब आक्रमण, यौन हिंसा जस्ता अपराधमा संलग्नलाई दण्डित गर्न बनेको अध्यादेश समेत पटक पटक निष्क्रिय। सरकारलाई निर्देशन दिन सक्ने संसदीय समितिहरू सक्रिय नहुँदा सुशासन र जनसरकारका विषय अलपत्र। साना दलहरूलाई पुरानै चुनाव चिन्ह दिने गरी निर्वाचन आयोगद्वारा परामर्श, दलको सक्रियताका आधारमा स्थान तोकेर दलको चिन्ह दिने आश्वासन। निजामती प्रशासन फितलो भएपछि सार्वजनिक सेवा नाजुक बन्दै, जनअपेक्षा अनुसारका काम नभएपछि कर्मचारी तन्त्रप्रति अविश्वास चुनिँदो। युद्धग्रस्त यमनमा खाद्यान्नको अभाव चर्किएको राष्ट्रसङ्घको भनाई, सहायता जुटाउन विश्व समुदायलाई आग्रह। र झापा गोल्डकप फुटबलको उपाधि त्रिभुवन आर्मीलाई, फाइनलमा घरेलु टोली झापा 11 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सन्तोष र म रमेश। समाचार अब विस्तारमा।
संसदमा 6 महिनादेखि अवरुद्ध हुँदा तेजाब आक्रमण, यौन हिंसा जस्ता अपराधमा संलग्नलाई दण्डित गर्न बनेको अध्यादेश समेत पटक पटक निष्क्रिय भएका छन्। संसदले पठाएका विधेयक मात्र होइन, सार्वजनिक सरकारका आम विषयमा समग्र छलफल गर्न र सरकारलाई निर्देशन दिन सक्ने संसदीय समितिका बैठक समेत डाकिएका छैनन्। समितिको निगरानी नहुँदा सरकारलाई सुविधा भए पनि सुशासन र जनसरकारका विषय अल्पत्र छन्। संसदमा अहिले 57 विधेयक अट्किएका छन्, जसमध्ये 42 प्रतिनिधि सभा र 15 राष्ट्रिय सभामा छन्। सदनले छलफलका लागि जम्मा 7 विधेयक मात्र समितिमा पठाएको छ, तर ती विधेयकमाथि छलफल गर्ने जाँगर समेत समितिले देखाएका छैनन्। संसदीय संघीय संसदका 16 समितिमध्ये सबैभन्दा गतिहीन बनेको छ अर्थ समिति। छलफलमा पठाएका 7 मध्ये 5 विधेयक यही समितिमा छन्। संसदले दफावार छलफल गरेर टुङ्ग्याउन 2075मै पठाएको बीमा विधेयक 3 वर्षदेखि यही समितिमा अट्किएको छ। यो विधेयक संघीय संसद सुरु भएको 4 महिनापछि सरकारले संसदमा दर्ता गराएको थियो। बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक पनि यही समितिमा छ। बैंक तथा वित्तीय संस्थाका सञ्चालकहरूको स्वार्थ अनुकूल बनाइएको कानून संशोधन गर्न सरकारले संसदमा विधेयक लगेको थियो, तर अर्थ समितिले छलफल गराउन चाहेको छैन। त्यस्तै 2076 भदौ 25मा दर्ता भएका धितोपत्र सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयक, नेपाल राष्ट्र बैंक तेस्रो संशोधन विधेयक र सार्वजनिक ऋण व्यवस्थापन विधेयक पनि यही समितिमा अट्किएका छन्। अर्थ कृषि र विकास समितिका विधेयक थन्किए जस्तै सार्वजनिक लेखा समितिमा भ्रष्टाचार र अनियमितताको उजुरीमाथि छानबिन हुनै छाडेको छ। समितिले पत्र काटेर कागज पत्र मागेको विषयमा समेत छानबिन अघि बढाइएको छैन।
निर्वाचन आयोगले साना 73 दललाई पहिलेकै निर्वाचन चिन्ह प्रदान गर्न परामर्श थालेको छ। राष्ट्रिय पार्टी बाहेक स्वतन्त्र चिन्हबाट निर्वाचनमा भाग लिनुपर्ने स्थानीय तह निर्वाचन ऐनको प्रावधान अन्यायपूर्ण रहेको भन्दै साना दलले विरोध गरेपछि आयोगले पुरानै चिन्ह दिन गृह कार्य थालेको हो। स्थानीय तह निर्वाचन ऐनको दफा 26(6 अनुसार एमाले, कंग्रेस, माओवादी, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीले मात्रै आफ्नो चिन्हबाट निर्वाचनमा सहभागी हुन पाउँछन्। स्थानीय तह निर्वाचन ऐनको दफा 26(6 मा निर्वाचन चिन्ह मतपत्रमा समावेश गर्दा त्यस्तो दलले तत्काल अघि भएको प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ प्राप्त गरेको मत संख्यालाई आधार मानिने उल्लेख छ। अन्य दलका उम्मेद्वार तथा स्वतन्त्र उम्मेद्वारलाई भने निर्धारण गरिएका निर्वाचन चिन्हहरूको समूहबाट निर्वाचन अधिकृतले प्रदान गर्ने प्रावधान दफा 26(7 मा छ। आयोगले 2074को स्थानीय निर्वाचनमा साना दललाई एकपटक भन्दै पार्टीकै चिन्ह प्रदान गरेको थियो। यसअघि लिएकै चिन्हबाट निर्वाचनमा भाग लिन पाउनुपर्ने माग साना दलले राखेका छन्। आयोग पदाधिकारीसँग ठूला दलसहित शुक्रबार बसेको बैठकमा स्वतन्त्र रूपमा निर्वाचन लड्नुपर्ने प्रावधानको साना दलले विरोध जनाएका थिए। आयोग पदाधिकारीले सोमबार पनि स्थानीय, प्रदेश र संघमा प्रतिनिधित्व गर्ने 11 साना दलका प्रतिनिधिसँग अनौपचारिक छलफल गरेका थिए। 73 दलको मागको सुनवाई गर्न आयोग सकारात्मक पाइएको नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवालले बताउनुभयो। उहाँले भन्नुभयो, माग कसरी सम्बोधन गर्न सकिन्छ भनेर आयोगले हामीसँग र आन्तरिक रूपमा पनि छलफल जारी राखेको छ। केही दिनमा हाम्रो माग सम्बोधन हुनेमा ढुक्क छौँ। बैठकमा सहभागी एक नेताका अनुसार आयोगले दलको सक्रियताका आधारमा स्थान तोकेर पार्टीकै चिन्ह प्रदान गर्ने आश्वासन दिएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचन निष्पक्ष र भयरहित बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मुलुक चुनावको संघारमा रहेको भन्दै प्रधानमन्त्री देउवाले चुनाव गराउने सरकारको तयारी सबै सरकारवालाले सहयोग गर्नुपर्ने बताउनुभयो।
नुवाकोटमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले अमेरिकी सहायताको एमसीसी सम्झौता अनुमोदनबारे अनावश्यक भ्रममा नपर्न आग्रह समेत गर्नुभयो। उहाँले एमाले नेता भीम रावलले एमसीसी बारे दिएका अभिव्यक्तिप्रति असन्तुष्टि जनाउनुभयो।
एमसीसी संसदबाट पास गर्नुपर्छ भनेर एमालेका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीले संसदमा यो पेश गर्नुभएको हो। त्यस बेलाका अर्थमन्त्री उहाँकै पार्टीको हुनुहुन्थ्यो, तर भीम रावलजी सबभन्दा बढी एमसीसी खिलाफ बोल्नुहुन्छ। त्यस बेला उहाँ रक्षा मन्त्री हुनुहुन्थ्यो, आफैले पास गर्ने, आफू त्यो मन्त्रालयको मन्त्री हुने। त्यस बेला किन राजमा गर्नु भएन? भीम रावलले खराब थियो भने भीम रावलले के हेरेर बसे त्यस बेला? अहिले किन विरोध गर्दैछन्?
यसैबीच एमाले नेता भीम रावलले पदीय मर्यादा विपरीत प्रधानमन्त्री देउवाले आफ्नो बारे अभिव्यक्ति दिएको टिप्पणी गर्नुभएको छ। एमसीसी सम्झौतालाई संसदमा लैजाने निर्णय मन्त्रीपरिषदले गर्दा आफू सरकारमा नभएको रावलको भनाइ छ।
स्थानीय तह निर्वाचन सञ्चालनका लागि निर्वाचन आयोगले आर्थिक व्यवस्थापन कार्यविधि 2078 स्वीकृत गरेको छ। सो कार्यविधिमा मतदान अधिकृत, निर्वाचन अधिकृतका सुविधा जिल्ला निर्वाचन कार्यालयले पाउने खर्चको दायरा समेटिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। यसैबीच चुनावी प्रयोजनका लागि प्रयोग हुने अधिकांश सामग्री बाह्य मुलुकबाट आयात गर्नुपर्ने भएकाले प्रक्रिया सुरु भइसकेको आयोगले जनाएको छ। निर्वाचन प्रयोजनका लागि प्रयोग हुने स्वस्तिक छाप एक महिनाभित्र नेपाल आइपुग्ने प्रवक्ता पौडेलले बताउनुभयो। आयोगका अनुसार आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा 22,000 मतदान केन्द्रमा कम्तीमा 4वटा स्वस्तिक छाप आवश्यक पर्ने देखिएको छ। निर्वाचन प्रयोजनका लागि 57 खालका सामग्रीको खरिद प्रक्रिया सुरु गरिसकिएको आयोगले जनाएको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा पछिल्ला वर्षहरूमा निजामती प्रशासन फितलो बन्दै जाँदा सार्वजनिक सेवा प्रवाह नाजुक हुँदै गएको छ। कार्य सम्पादनमा इमान्दार नहुने, ढिला सुस्ती गर्ने र पैसा मुखी हुने कर्मचारीको प्रवृत्तिले समस्या बढाएको जनगुनासो पाइन्छ। पूर्व प्रशासक र सरकारवाला कर्मचारीले भने सीमित व्यक्तिको गलत कदमको भरमा समग्र कर्मचारी तन्त्रलाई बदनाम गर्न नमिल्ने तर्क गरेका छन्। तर संघीय प्रणाली कार्यान्वयनमा आएसँगै सरकारी सेवा प्रभावकारी हुने अपेक्षा भए पनि त्यसो हुन नसक्दा कर्मचारी तन्त्रप्रति विश्वास गुम्दै गएको देखिन्छ।
2072 साल असोज 3 गते संविधान सभाबाट पारित गरिएको नेपालको वर्तमान संविधानपछि लागू भएको संघीय प्रणालीपछि सार्वजनिक सेवामा परिवर्तन आउने अपेक्षा गरिएको थियो। संघ, प्रदेश र स्थानीय तह गरी 3 तहमा सञ्चालन भएको शासकीय पद्धतिका लागि देशभर 88,000 निजामती कर्मचारी रहेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको तथ्याङ्क छ। तर पछिल्लो समय निजामती प्रशासन प्रभावकारी नहुँदा सरकारी सेवाको काम चुस्त दुरुस्त हुन नसकेको भन्दै आलोचना भइरहेको छ। जानकारहरूका अनुसार कर्मचारीहरू विभिन्न राजनीतिक दलहरूमा आबद्ध हुने, आफ्नो स्वार्थ पूर्तिमा लिप्त हुने, सरकारले दिएको जिम्मेवारी पूरा नगर्ने, आफू अनुकूलको स्थानमा सरुवा माग्ने र त्यसका लागि लबिङ गर्ने प्रवृत्ति बढ्दै गएको छ। कर्मचारीहरूको गलत कार्यशैलीले मुलुकको विकास निर्माणमा नै नकारात्मक असर पुर्याउने अर्थ राजनीतिका एकजना विज्ञ दिल्लीराज खनाल बताउँछन्।
बजेटकै कुरा गर्यौँ भने पनि धेरैचोटि 7%, त्यसपछि 10%ले प्रति महिना बजेटको पुँजीगत खर्च चाहिँ को बढाउने वा त्यसको कार्यान्वयन क्षमता बढाउने भनेर भनेको थियो, त्यो पनि चाहिँ तपाईँको लागू भएन। त्यसका कारणले गर्दाखेरि नै तपाईँको ब्याङ्किङ सेक्टरमा तपाईँको तरलताको अभाव हुने, त्यो सरकारले जुन किसिमका लक्ष्यहरू तोकेको हुन्छ त्यो लक्ष्यहरू पुरा नहुने हुनाले आम रूपमा बजेटकै एउटा विश्वसनीयतामा चाहिँ समस्या हुने।
निजामती प्रशासन सुधार हुन नसक्नुमा राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्व उत्तिकै जिम्मेवार रहेको मानिन्छ। राजनीतिक संरक्षणमा कर्मचारीहरूले सार्वजनिक सेवामा आफ्नो अनुकूलता खोज्ने र कतिपय अवस्थामा आफू निकट कर्मचारीको गलत कदमप्रति व्यवस्था गर्ने प्रवृत्ति केन्द्रदेखि स्थानीय तहसम्म पुगेको बताइन्छ। आम जनमानसमा राजनीतिक नेतृत्वसँगै निजामती प्रशासनप्रतिको गुनासो दिन प्रतिदिन बढ्दै गएको थुप्रै दृष्टान्त पाइन्छ। आर्थिक अनियमितताका घटनामा पनि कर्मचारीको संलग्नता सबैभन्दा बढी विवादित भएका छन्। निजामती प्रशासनको भूमिकालाई लिएर आलोचना बढिरहँदा कतिपय पूर्व प्रशासकले भने कर्मचारीलाई काम गर्ने उचित वातावरण नै नभएको तर्क गरेका छन्। पूर्व सचिव शारदा प्रसाद रिताल भन्छन्,
गुनासो धेरै हदसम्म सत्य हो, तर कस्तो हो भने कर्मचारी सबै भ्रष्ट छन् भन्ने खालको एउटा मान्यता राखियो, त्यो छैन। कर्मचारी राम्रा कर्मचारीहरूको संख्या प्रशस्त छ, तर ती राम्रा कर्मचारीहरूलाई काम गर्ने वातावरण भएन, प्रशासन सुधार गर्ने चाहिँ कसैले सोच राखेन। खालि कर्मचारी भनेका नेताहरूले चाहिँ हाम्रा व्यक्तिगत नोकर हुन् भन्ने खालको चाहिँ व्यवहार गरिदिए।
सरकारको बागडोर सम्हाल्ने नेतृत्वमा निजामती कर्मचारीको परिचालनबारे समस्या रहेको भन्दै अर्को कोणबाट विश्लेषण हुने गरेका छन्। सबैलाई एउटै डालोमा राखेर आलोचना गर्ने परिपाटीप्रति उनीहरूको विमति देखिन्छ। पूर्व सचिव त्रिताल पनि सबै कर्मचारी भ्रष्ट हुन् भन्ने मानसिकता सही नभएको बताउँछन्। उनी भन्छन्,
राजनीतिक दलले अथवा जनताले चाहिँ देख्ने मान्छेहरू चाहिँ सबै भ्रष्ट नै हुन्छन् भन्ने खालको सोच राखियो। त्यसैले गर्दाखेरि जब राम्रा मान्छेलाई चाहिँ छायामा पारिन्छ तब चुस्तता आउँदैन।
स्थायी सरकारको उपमा पाएको कर्मचारी तन्त्रले नै सरकारको नीति, योजना र कार्यक्रमलाई जनस्तरसम्म कार्यान्वयनमा लैजाने जिम्मेवारी पाएको छ। जनतालाई सर्वसुलभ सेवा सुविधा दिने भन्दा पनि आफ्नो वृत्ति विकासलाई बढी महत्व दिने गरेको आरोप कर्मचारी तन्त्रले खेप्दै आएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता बसन्त अधिकारी भने केही खराब प्रवृत्तिका व्यक्तिलाई जोडेर समग्र कर्मचारीहरूको मूल्याङ्कन गर्न नहुने बताउँछन्। त्यसो त पछिल्लो समयमा संघीय निजामती ऐनको अभावका कारण कर्मचारी तन्त्रमा समस्या बढेको उनको बुझाइ छ। प्रवक्ता अधिकारीले भने,
संघीय निजामती सेवा ऐन नआइदिएको कारणले सँगै रहने कर्मचारीहरूको पनि वृत्ति विकास पथ के हुने हो भन्ने कुरा क्लियर छैन। यो सबै कुराहरूको केही अन्यलताका कारणले पनि कर्मचारीहरूमा केही मनोबल खस्केको हो कि भन्ने चाहिँ हो। तर पनि समग्र सरकारको नीति योजना तथा कार्यक्रमलाई प्रभावकारी ढंगले सम्प्रेषण गर्ने सवालमा कर्मचारी लागेका छन्।
कर्मचारी तन्त्रमा देखिएको विकृतिबारे बहस भइरहँदा प्रशासनविदहरूले पनि निजामती कर्मचारीको क्षमता अभिवृद्धिको विषयलाई व्यवस्था गर्न नमिल्ने बताउने गरेका छन्। उनीहरूको क्षमता बढाएर कर्मचारी तन्त्रलाई सफल बनाउनु पर्ने मत उनीहरूले राखेका छन्। कर्मचारी तन्त्रमा देखिएको दण्डहीनता अन्त्य गर्दै सामाजिक सेवालाई प्रभावकारी र छरितो बनाउनु पर्ने बेला भइसकेको छ। त्यसैले एकले अर्कोलाई दोषारोपण गरेर आफू पानी माथिको ओभानो हुने प्रवृत्तिको अन्त्य गर्नुपर्दछ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। न्याय परिषदले यो वर्ष 18 जिल्ला न्यायाधीश खुल्ला परीक्षा मार्फत पूर्ति गर्न विज्ञापन खुलाएको थियो। 217 जनाले आवेदन दिएकामा लिखित परीक्षामा जम्मा 3 जना उत्तीर्ण भए। उनीहरू 3 जना सरकारी उपसचिव हुन्। लिखित परीक्षामा 23 कानुन व्यवसायी र 192 सरकारी कर्मचारी सहभागी थिए। उत्तीर्ण ओमबहादुर सोडारी, चन्द्रकुमार पोखरेल र भुवन गिरी मध्ये आइतबार सोडारी र गिरीले अन्तर्वार्ता दिएका छन्। लिखित परीक्षाको नतिजा सार्वजनिक हुनअघि नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा चलाएका कारण पोखरेल अन्तर्वार्तामा सहभागी भएनन्। जिल्ला न्यायाधीशमा कानुन व्यवसायीले नाम निकाल्न नसकेको यो पहिलो पटक होइन। नयाँ संविधानले 40% जिल्ला न्यायाधीश खुल्ला परीक्षा मार्फत पदपूर्ति गर्नुपर्ने व्यवस्था गरेको छ। त्यसयताका कुनै पनि परीक्षामा वकिल लिखित परीक्षामै उत्तीर्ण हुन सकेका छैनन्। न्याय परिषदका प्रवक्ता मानबहादुर कार्कीका अनुसार आर्थिक वर्ष 2074-75 देखि लिखित परीक्षा मार्फत 40% जिल्ला न्यायाधीशको पूर्ति गर्न थालिएको हो र अहिलेसम्म 82 जनाको माग भएको छ। नायब महान्यायाधिवक्तामा पदम प्रसाद पाण्डे न्यायाधीशको परीक्षामा कानुन व्यवसाय उत्तीर्ण हुन नसक्नुका दुईवटा कारण औल्याउनुहुन्छ। उहाँले भन्नुभयो, परीक्षाले गुणस्तर परीक्षण गर्ने हुनाले फेल हुनुको अर्थ सहभागी व्यक्ति क्षमतावान छैन भन्ने सिधा देखिन्छ, तर सबै वकिलको क्षमताको स्तर यही हो भन्ने चाहिँ होइन। राम्ररी चलेका ल फार्ममा कार्यरत क्षमतावान वकिलहरू जिल्ला न्यायाधीश बन्न चाहँदैनन्। उस्तै परी उनीहरू उच्च अदालत पनि जान चाहँदैनन्। फर्म नचलेका, अभ्यासमा नजमेका तर लाइसेन्स लिएर बसिरहेका व्यक्तिहरू पास हुन सक्दैनन्। पछिल्लो नतिजाले भने सरकारी कर्मचारी समेत उत्तीर्ण हुन नसकेको देखिएको हुनाले परीक्षा प्रणालीमै पुनरावलोकन गर्नुपर्ने हो कि भनेर सोच्नुपर्ने समय आएको उहाँले बताउनुभयो।
81 दिनको अवरोध पश्चात बसेको बागमती प्रदेश सभाको बैठकमा सरकारप्रति प्रतिपक्षी दल आक्रामक रूपमा प्रस्तुत भएका छन्। एमाले पुस 8बाट सदन अवरोध गर्दै आएको थियो। प्रदेशसभाको हिजोको बैठकमा विशेष समय लिएर बोल्दै प्रतिपक्षी दलहरू एमाले, विवेकशील साझा, नेमकिपा र राप्रपाका सांसदले मन्त्रालय विभाजन, रकमान्तर, टुक्रे योजना, प्रदेश गौरवको आयोजनामा बजेट कटौतीको विषयमा विरोध जनाएका हुन्।
नेपालमा मृगौला प्रत्यारोपण सम्भव भए पनि दाता नहुँदा समस्या परेको बेला आफन्त बाहेकले पनि अङ्गदान गर्न पाउने गरी कानूनमा व्यवस्था गर्न सरकारवालाले माग गरेका छन्। नेपालको कानूनमा रहेको आफन्त बाहेकले मृगौला दान गर्न नपाउने प्रावधान संशोधन भएमा मृगौला रोगीको उपचार सहज हुने उनीहरूको भनाइ छ। नेपालमा मृगौला रोगीको उपचार स्वदेशमै सम्भव भए पनि दाता नहुँदा धेरैले प्रत्यारोपणको अभावमा ज्यान गुमाउने गरेका छन्। आफन्त बाहेकले मृगौला दान गर्न नपाउने कानून संशोधन गरेमा दाताको संख्या उल्लेख्य हुने र मृगौला रोगीका लागि वरदान साबित हुनेछ। विश्व मृगौला दिवसको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत किस्ट मेडिकल कलेजले सोमबार गरेको कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले कानून संशोधन गरी बाधा फुकाउन सरकार तयार रहेको बताउनुभयो। आफन्त बाहेकले मृगौला दान गर्न नपाउने प्रावधान संशोधन भएमा मृगौला रोगीको उपचार अझै सहज हुने उहाँको भनाइ छ।
जनता समाजवादी पार्टीले कार्यकारिणी बैठक बस्ने स्थिति नहुँदा सामूहिक निर्णय गर्न संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई, अध्यक्ष उपेन्द्र यादव र वरिष्ठ नेता अशोक राई रहेको हेडक्वार्टर गठन गरेको छ। पार्टी विभाजनको तहसम्म जाने जोखिम बढेपछि केन्द्रीय कार्यकारिणी समितिको बैठक सामूहिक निर्णय गर्ने विधि अपनाउने टुङ्गोमा पुगेको हो। पार्टीभित्रका निर्णय प्रक्रियामा यादव पक्षको एकलौटी हुने गरेको भन्दै भट्टराई पक्षले आपत्ति जनाउँदै आएका थिए। बैठकले स्थानीय चुनावका लागि निर्वाचन आयोगमा वरिष्ठ नेता राईको मात्र हस्ताक्षर प्रयोग गर्ने निर्णय समेत गरेको छ।
साउदी राजकुमार तथा विदेश मन्त्री फैसल बिन फरहान अल साउद दुई दिने औपचारिक भ्रमणका लागि हिजो साँझ काठमाडौँ आइपुग्नु भएको छ। राजकुमार फैसल साउदीबाट श्रीलङ्काको कोलम्बो विमानस्थल हुँदै निजी विमान एयरबस A319मा काठमाडौँ आउनुभएको हो। विमान काठमाडौँमा अवतरण हुने बेला 15 मिनटका लागि नोटम जारी गरी काठमाडौँभित्र आउने र बाहिर निस्किने अरू सबै आन्तरिक र अन्तर्राष्ट्रिय व्यावसायिक उडान रोक लगाएको थियो। 17 सदस्यीय साउदी टोलीलाई विमानस्थलमा परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेल सहितको समूहले स्वागत गरेको थियो। कूटनीतिक चार्टर उडान भएकाले नागरिक उड्डयन प्राधिकरणले ल्यान्डिङ, पार्किङ लगायतका शुल्क मिनाहा गरेको भ्रमणको व्यवस्थापकीय जिम्मा लिएको ट्रान्स हिमालय एभिएसन प्रणालीले जनाएको छ। ट्रान्स हिमालयका प्रबन्ध निर्देशक भानुसिंह ठकुरीका अनुसार सो विमानलाई विमानस्थलको 11 नम्बरको पार्किङ वेमा राखिएको छ।
सत्तारूढ नेपाली कंग्रेसले 14औं महाधिवेशन अन्तर्गत सबै संरचनाको नेतृत्व चयन गरेको छ। कंग्रेसले केन्द्र, 7 प्रदेश, 77वटै जिल्ला, 165वटै प्रतिनिधि सभा निर्वाचन क्षेत्र, 330वटै प्रदेश सभा निर्वाचन क्षेत्र, 753वटै स्थानीय तह र 6743वटै वडामा नेतृत्व चयनको प्रक्रिया पूरा गरेको हो। 7 तहको नेतृत्व चयन गर्न कंग्रेसलाई 6 महिना लागेको छ। सबै तहका कार्यकारी नेतृत्वमा भने अपवाद बाहेक पुरुष मात्रै छन्। 7 प्रदेश, 77 जिल्ला र 165 प्रतिनिधि सभा निर्वाचन क्षेत्रको सभापतिमा न महिला छन् न दलित। केन्द्रीय कार्यालयका सचिव एवं अधिवक्ता केशव रिजाल कार्यकारी पदमा महिला र दलित सहित उत्पीडित समुदायका नेताहरूले प्रतिस्पर्धा नै नगरेको बताउनुहुन्छ। भदौ 18मा वडा अधिवेशन सुरु गरे र मङ्सिरमा महाधिवेशन गर्दा 16 जिल्लाको अधिवेशन बाँकी थियो। सिन्धुपाल्चोक र बाह्रको जिल्ला अधिवेशन सकिएसँगै 14औं महाधिवेशन अन्तर्गतका नेतृत्व चयन प्रक्रिया सम्पन्न भएको हो।
विद्युत प्राधिकरणले 6 महिनादेखि कालीकोट हुँदै जुम्ला सदरमुकाम खलङ्गामा राष्ट्रिय प्रसारण लाइन पुर्यायो, तर बिजुलीको भर पर्न नसकेपछि खलङ्गावासी सोलर र टुकीकै विकल्पमा पुगेका छन्। खलङ्गामा सोलरको प्रयोग बढी छ भने तातोपानी, तिला लगायतका गाउँका बासिन्दा टुकीकै भरमा छन्। तातोपानीका जनक नेउपानेले भने बत्ती गएको गए हुन्छ, आए पनि पुरा पावरको आउँदैन, टुकीले काम चलाएका छौँ। यसअघि घुघुती साना जलविद्युत आयोजनाले वितरण गरेको लाइनमा प्राधिकरणले केन्द्रीय प्रसारण लाइन जोडेको हो। जुम्लाका झण्डै 2000 घरमा केन्द्रीय लाइन जोडिएको प्राधिकरणको वितरण केन्द्र प्रमुख नरेश दत्त रावलले बताउनुभयो। उहाँका अनुसार सुर्खेतदेखि कालीकोटसम्म 33 केभीए विद्युत आए पनि जुम्लामा 11 केभीए मात्रै पुगेको छ। कालीकोट जुम्ला खण्डका विद्युतीय पोलमा समस्या आउँदा विद्युत नियमित हुन नसकेको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको दोस्रो चौमासिकसम्ममा सरकारले 20% बराबर मात्रै पुँजीगत खर्च गरेको छ। फागुन 29 सम्ममा 20.16% बराबर मात्रै विकास खर्च भएको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षका लागि सरकारले पुँजीगत शीर्षकमा 3 खर्ब 78 अर्ब रुपियाँ बराबर छुट्याएकोमा हालसम्म 76 अर्ब 22 करोड रुपियाँ बराबर मात्रै खर्च गरेको छ।
यही अवधिमा सरकारले गरेको कुल बजेट खर्च भने 41.21% बराबर छ। यसैबीच सरकारले अपेक्षा अनुसार पुँजीगत खर्च गर्न नसक्नुमा नीतिगत भन्दा व्यवहारगत समस्या बढी जिम्मेवारी रहेको सरकारवालाहरूले बताएका छन्। नीति अनुसन्धान प्रतिष्ठानले हिजो भर्चुअल रूपमा आयोजना गरेको योजना अनुसार विकास खर्च हुन नसक्नुको कारण र यसलाई समाधान गर्ने उपाय विषयक छलफलमा सहभागीले दर्जनौं व्यावसायिक समस्या औल्याए। विकास खर्च हुन नसक्नुका पछाडि देखेका वर्गन्ती समस्याको जड सरकारी कार्यशैली नै रहेको धारणा उनीहरूले व्यक्त गरेका थिए। योजना तथा कार्यक्रमहरूमा तयारी बिनै बजेट राख्नु, राजनैतिक दबावमा आयोजना छानिनु, सरकारी निकाय र ठेकेदारहरूमा कार्यक्षमता अभाव, दक्ष र प्राविधिक जनशक्तिको कमी, अनुगमन संयन्त्र प्रभावकारी हुन नसक्नु र जटिल सार्वजनिक खरिद प्रक्रियाका कारण पुँजीगत खर्च हुन नसकेको उनीहरूको धारणा छ।
हरूको तथ्याङ्क राख्ने प्रणाली डाटा सेन्टरमा समस्या आएपछि सोमबार निर्धारित कारोबार अवधिभर लगानीकर्ताले सेयर किनबेच गर्न पाएनन्। समस्या समाधान गर्न लामो समय लाग्ने भएपछि नेपाल स्टक एक्सचेन्ज नेप्सेले सूचना निकालेर सोमबारका लागि कारोबार पूर्ण रूपमा बन्द भएको जनाएको छ। नेप्सेका प्रमुख कार्यकारी अधिकृत कृष्णबहादुर कार्कीले भन्नुभयो, 32वटा ब्रोकरको डेटा सेन्टरमा समस्या आएपछि दिउँसो 12:53 देखि समस्या देखिएको थियो। हार्डवेयर र सफ्टवेयर दुवैमा समस्या आएकाले बनाउन 9 देखि 10 घण्टा लाग्ने जानकारी उहाँले पाएको बताउनुभयो। यसकारण सोमबार समय थपेर पनि कारोबार सञ्चालन गर्न सक्ने अवस्था नभएपछि कारोबार बन्द गरिएको हो। ब्रोकरहरूले छुट्टा छुट्टै डाटा सेन्टर नराख्दा यस्तो समस्या आएको उहाँले बताउनुभयो। ब्रोकरहरूको डाटा सेन्टरमा समस्या आएकाले सोमबार कारोबार प्रभावित भएको स्टक ब्रोकर एसोसिएसनका अध्यक्ष सन्तोष मैनालीको भनाइ छ। उहाँले भन्नुभयो, डाटा सेन्टर व्यवस्थापन गर्ने जिम्मा वाइको प्रालीलाई दिइएको छ। उसले दुईवटा स्टोरेजमा डाटा व्यवस्थापन गरेकामा एउटामा समस्या आएपछि कारोबार रोकिएको हो। त्यो सिस्टम तत्काल नबन्ने भएपछि 30वटा ब्रोकरको डाटाबेसलाई अर्कोमा सार्ने काम भएको छ। त्यसपछि ती ब्रोकरको सिस्टम रिस्टार्ट गर्ने काम भइरहेको छ। समस्या समाधान भइसकेकाले आजदेखि नियमित रूपमा कारोबार हुने उहाँले दावी गर्नुभयो। डाटा सेन्टरका लागि वाइको मात्र भर पर्नु परेकाले हिजोको कारोबार हुन नपाएको उहाँले स्वीकार गर्नुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घले युद्धग्रस्त यमनमा यस वर्ष खाद्यान्न अभाव थप चर्किएको जनाएको छ। राष्ट्रसङ्घका अनुसार खाद्यान्नको अभाव खेपिरहेका नागरिकको संख्या यस वर्ष 5 गुणाले बढेको हो। राष्ट्रसङ्घीय निकायहरू खाद्य तथा कृषि संगठन, संयुक्त राष्ट्रसङ्घीय बाल कोष र विश्व खाद्य कार्यक्रमले संयुक्त विज्ञप्ति जारी गरी यमनमा यस वर्ष चरम खाद्यान्न अभावमा रहेका व्यक्तिहरूको संख्या 1,61,000 भन्दा बढी हुने जनाएका छन्। खाद्यान्न सङ्कटको तीव्र वृद्धि अत्यन्त चिन्ताजनक हुँदै गएको भन्दै यमनका लागि सहायता जुटाउन संयुक्त राष्ट्रसङ्घले आयोजना गर्न लागेको उच्चस्तरीय सम्मेलनभन्दा 2 दिन अघि यो चेतावनी आएको हो। WFP का प्रमुख डेभिड विल्लीले भन्नुभयो, हामी यमनमा विपत्तिको गन्तीमा छौँ भन्ने पुष्टि गर्छ र यसबाट बच्न हामी करिब अन्तिम समयको पर्खाइमा छौँ। यमन लगभग पुरै खाद्य आयातमा निर्भर छ र लगभग 1/3 गहुँ आपूर्ति युक्रेनबाट आउने गरेको संयुक्त राष्ट्रसङ्घले बताएको छ। युक्रेनमा रुसी आक्रमणपछि यमनको आयातमा गम्भीर असर पर्ने र यसले खाद्यान्नको मूल्य अझ बढ्ने उहाँको भनाइ छ।
अब खेल प्रसङ्ग। त्रिभुवन आर्मी फुटबल क्लबले पाँचौं संस्करणको झापा गोल्ड कप फुटबलको उपाधि उचालेको छ। बिर्तामोड स्थित डोमालाल राजवंशी रङ्गशालामा हिजो भएको फाइनलमा घरेलु टोली झापा 11लाई 2-1 गोल अन्तरले हराउँदै आर्मीले लगातार चौथो पटक उपाधि जितेको हो। खेलको 18औं मिनटमा टेकबहादुर बुढाथोकीले गोल गर्दै आर्मीलाई सुरुवाती अग्रता दिलाएकोमा 21औं मिनटमा कप्तान जर्ज प्रिन्स कार्कीले गोल गर्दै अग्रता दोब्बर बनाएका थिए। झापाका लागि विमल घरती मगरले 24औं मिनटमा गोल फर्काए पनि टोली खेलमा फर्कन सकेन। उपाधिसँगै आर्मीले 12,55,000 र उपविजेता झापा 11ले 6,05,000 रुपैयाँ प्राप्त गरेको छ।
अन्डर 19 राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता अन्तर्गत चैत्र 6 गतेबाट सुरु हुने भएको छ। धनगढ स्थित पाल्पा क्रिकेट मैदानमा हुने उद्घाटन खेलमा सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। चैत्र 11 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 7 टोलीले सहभागिता जनाउने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बङ्गलादेश तथा आसपासका क्षेत्रमा निम्न चापिय प्रणालीका कारण मौसममा केही बदलाव आएको विभागले जनाएको छ। केही बेर अघि 15 डिग्री सेल्सियस रहेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 14 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 12 मिनटमा हुनेछ। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी सन्तोष र म रमेश बिदा हुन्छौँ। नमस्कार।